दुर्गम नेपालका विभिन्न दुर्गम गाउँहरूमा रहेका विपन्न नेपाली नागरिकहरूले पनि पाएक पर्ने ठाउँमा गुणस्तरीय स्वास्थ्य सेवा पाउन्, जेहेन्दार तर पैसा नभएका नेपाली नागरिकका छोराछोरीहरूले मेडिकल शिक्षा सहज रूपमा पाउन सकुन् भन्ने मागहरू राखेर नेपालको मेडिकल शिक्षा र स्वास्थ्य सेवाको सुधारको निम्ति विगत एक दशकदेखि आन्दोलनरत डाक्टर गोविन्द केसीको पक्षमा, उहाँले उठाएका मागहरूको पक्षमा ऐक्यबद्धता जनाउन यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक नमन गर्दछु, नमस्कार गर्दछु। यस कार्यक्रममा सहभागी हुनलाई झापा लगायत विभिन्न ठाउँबाट पनि मित्रहरू आउनुभएको छ। म उहाँलाई यो इलाम नगरीमा हार्दिक स्वागत गर्न चाहन्छु। मैले यहाँ केही औपचारिक जानकारीहरू यहाँहरू समक्ष राख्नु परेको छ र डाक्टर केसीको मागका सम्बन्धमा पनि केही कुराहरू भन्नु परेको छ। त्यसले गर्दाखेरि मेरो बोलाइ अलिकति लामो हुन सक्ला, म अलिकति बढी समय लिन सकौँला, त्यसको लागि म पहिले नै यहाँहरूसँग अनुमति चाहन्छु। सबैभन्दा पहिले डाक्टर गोविन्द केसीको तर्फबाट उहाँलाई हिजो अकस्मात यहाँबाट बिदा गर्दाखेरि गर्नुपर्ने बेलामा उहाँले भन्नुभएको छ, इलामवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमन भनिदिनुहोला, मेरो धन्यवाद भनिदिनुहोला। उहाँले मलाई यहाँ बसुन्जेलसम्म बडो राम्रो सहयोग गर्नुभयो, मलाई आवश्यक साधनहरू जुटाइदिनु भयो, त्यसको निम्ति म सधैँ ऋणी छु, कृतज्ञ छु। मेरो शुभकामना, धन्यवाद, आभार सुनाइदिनु होला भन्नुभएको छ। म त्यो कुरा यहाँहरूलाई सबभन्दा पहिले निवेदन गर्दछु। अब केही साथीहरूको मनमा लागेको छ, डाक्टर गोविन्द केसी आएर हाम्रो आँगनमा बसेर सम्पूर्ण नेपालीहरूको पक्षमा आवाज उठाइरहनु भएको थियो। हामीहरूले ऐक्यबद्धता जनाइरहेका थियौँ, तर हामीहरूलाई थाहै नदिकन अकस्मात उहाँलाई काठमाडौँ पठाइयो। धेरै साथीहरूको मन दुखेको छ। त्यसो किन गर्नु पर्यो, म त्यो पनि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। डाक्टर गोविन्द केसी अनसनमा बस्नुभएको तेस्रो दिनदेखि नै चिकित्सकहरूले, डाक्टर साहबहरूले उहाँको स्वास्थ्यको परीक्षण गरेर उहाँको मुटुको धड्कन, उहाँको रक्तचाप, उहाँको पिसाब, उहाँको रगत परीक्षण गरेर त्यो परीक्षणहरूले देखाएका सूचकहरूले उहाँलाई कुनै पनि बेलामा हृदयघात हुन सक्ने अवस्था छ, त्यसकारण उहाँलाई आइसियुमा राख्नुपर्छ भनेर तेस्रो दिनदेखि नै भन्नुभएको थियो। तर इलाम अस्पतालसम्म आउन पनि डाक्टर साहब मानिरहनु भएको थिएन। तर पाँचौँ दिन बिहानको परीक्षणबाट जे जस्ता सूचकहरू देखिए, डाक्टर साहब स्वयं पनि जानकार भएको कारणबाट जीवन नै खतरामा जान सक्छ, डाक्टर साहबलाई जीवनको त माया होइन, तर यो अभियानलाई अधुरो छोडेर मेरो जीवन सकिन्छ भनेदेखि चाहिँ म उपचार अस्पतालमा बसेर केही आवश्यकीय साधनहरू लिएर पनि मेरो अभियानलाई अगाडि बढाउँछु भन्ने कुरामा उहाँ सहमत हुनुभयो र पाँचौँ दिन हामीहरूले इलाम अस्पतालमा उहाँलाई राख्यौँ। त्यसपछि धरानबाट पनि विशेषज्ञ डाक्टरहरू आउनुभयो। उहाँहरूले परीक्षण गरेर भन्नुभयो, सर यहाँ त सर एक मिनट पनि बस्न हुँदैन, राम्रो ठाउँमा जान पर्यो, यो यो अवस्था छ भनेर उहाँले स्वास्थ्य सम्बन्धी आफ्ना इन्डिकेटरहरू बताउनुभयो। तर डाक्टर साहबले म यहाँभन्दा बाहिर जान्न भनेर भन्नुभयो। त्यसपछि त्यो टोली गएर धरानमा यहाँ डाक्टर साहबको स्वास्थ्यको अवस्थाको ब्रिफिङ गरिसकिसकेपछि धरानबाट फेरि अर्को विशेषज्ञको टोलीलाई हिजो पठाएको थियो र हिजो 4 बजेतिर धरानबाट त्यो टोली आयो। त्यसकारणले हामीले पाँचौँ छैटौँ दिनदेखि नै डाक्टर साहबलाई अनुरोध गरिरहेका थियौँ, डाक्टर साहब अलिकति सुविधा सम्पन्न अस्पतालमा डाक्टर साहबले बसेर आफ्नो अनसनलाई निरन्तरता दिनुहोला, हामी अभियानलाई चलाइरहन्छौँ भनेर हामीले अनुरोध गरिरहेका थियौँ, तर उहाँले पटक्कै मान्नुभएको थिएन। त्यसो भइसकेपछि देशभरिका अभियन्ताहरू काठमाडौँमा बसेर अभियान चलाइरहनुभएका साथीहरू सबैसँग सम्पर्क परामर्श गर्दाखेरि अब कसले चाहिँ कन्भिन्स गराउन सक्छ त डाक्टर साहबलाई अस्पतालमा जाउँ भन्ने कुराको भनेर कुरा गर्दाखेरि डाक्टर केदार भक्त माथेमा, पूर्व मुख्य न्यायाधीश सुशीला कार्कीज्यू र त्यसै गरेर दमना ढुङ्गाना लगायतका मानिसहरूले सम्झाउँदा चाहिँ उहाँले मान्नुहुन्छ कि भन्ने जस्तो कुरा भएपछि हामीहरूले उहाँहरूलाई इलाममा आएर डाक्टर साहबलाई आग्रह गर्नुको निम्ति अनुरोध गऱ्यौँ र हिजो उहाँहरू दिउँसो नै यहाँ आउने कार्यक्रम थियो, 11:15 बजेको प्लेनको टिकट थियो, तर प्लेन ढिलो भएर 2:30 बजे मात्रै काठमाडौँबाट उडेको कारणले गर्दाखेरि उहाँहरू साँझमा मात्रै यहाँ आइपुग्नुभयो।
त्यहाँबाट 11:30 12 बजी गइन्छ। गएर पनि त्यसो पनि लेखिन भयो त्यसलाई नि हेर्दा गर्दा 12 बजी गएर यसो चुस्सो चुस्सो हेर्दा गर्दा 12:30 भयो, होइन 1:30मा काटेर माछा खाँदा
तर संयोग कस्तो पर्यो भने उहाँहरू यहाँ आइपुग्दाखेरि, उहाँहरू यहाँ आइपुग्नुभन्दा करिब आधी घन्टा अगाडिबाट डाक्टर साहबको हृदयको चाल एकदमै खराब अवस्थामा गयो र धरानबाट आउनुभएका विशेषज्ञ डाक्टरहरूले उहाँहरूसँग ल्याएका उपकरणहरूले गरेको प्रयासले डाक्टर साहबलाई जोगाउन सक्नुभयो। र डाक्टर केदार भक्त माथेमाहरूले डाक्टर साहबलाई भेट्नको निम्ति आधी घन्टा प्रतीक्षा गर्नु पर्यो। त्यो आधी घन्टा धरानका चिकित्सकहरूले गरेको प्रयासपछि डाक्टर साहबको अवस्था अलिकति ठिक भयो र त्यसपछि उहाँहरूले भेटेर अनुरोध गर्नुभयो। अनुरोध गरेपछि डाक्टर साहबले हुन्छ पनि भन्नु भएन, हुन्न पनि भन्नु भएन, उहाँहरूको कुरा मात्रै सुनिरहनु भयो। त्यसपछि उहाँहरू बाहिर निस्केर अनि हामीहरूले सल्लाह गऱ्यौँ, डाक्टर साहबको ज्यानको रक्षा गर्नुपर्छ, यस्तो महान पुरुष मुलुकले लडतरो हिसाबले पाउँदैन, त्यस कारण उहाँको ज्यानको रक्षा गर्ने हिसाबले उहाँले नमान्नु भए पनि हामीले जसरी भए पनि उहाँलाई लानुपर्छ भन्ने हिसाबले छलफल गऱ्यौँ। अब धरानका डाक्टर साहबहरूले, यहाँ इलामका डाक्टर साहबहरूले पनि होइन, यो एक एक मिनटको यसमा चाहिँ महत्त्व छ, त्यस कारण अहिले राति नै लान पर्छ होला, त्यसको प्रयास गरौँ भनेर भनिसकेपछि हामीहरूले राति नै हेलिकप्टर मगाएर उहाँलाई लानको निम्ति प्रयत्न सुरु गऱ्यौँ। र त्यो राति ल्याउनको निम्ति चाहिँ नाइट भिजन हेलिकप्टर चाहिने, त्यो नाइट भिजन हेलिकप्टर चाहिँ सेनासँग मात्रै भएकोले गर्दाखेरि हामीहरूले काठमाडौँमा विभिन्न माध्यमबाट प्रयत्न गऱ्यौँ र अन्तमा माननीय सांसद श्रेष्ठ
राष्ट्रपतिले कति गराउँछु भन गाडी चढ्नु।
नारायण काजी श्रेष्ठ, माननीय नारायण काजी श्रेष्ठ र माननीय गगन थापाज्यूको प्रयासबाट त्यो नाइट भिजन उपलब्ध हुन सक्यो। र सेनाले जब त्यो नाइट भिजन लिएर यता आउने भइसकेपछि डाक्टर साहब इलाममा हुनुहुन्छ भने किन भद्रपुर, किन चन्द्रगढी जाने त? चन्द्रगढी चाहिँ के भयो भन्दा नाइट भिजनलाई राति बस्नको निम्ति एयरपोर्ट भयो भने सजिलो हुन्छ भनेर चन्द्रगढी बसाउने कुरा आउँदाखेरि फेरि त्यो आउने पाइलटले म भएछ भने इलाममा नै राखेर डाक्टर साहबलाई ल्याउने प्रयत्न गर्छु भनेर उहाँबाट खबर गर्नुभयो। र यहाँ रहनुभएको सेनाका पदाधिकारीहरूले यहीँको टुँडिखेलमा बसाउनको निम्ति त्यहाँको बत्तीहरू बालेर एकपल्ट प्रयत्न गर्नुभयो, तर त्यो सम्भव हुँदैन भनिसकेपछि चाहिँ चन्द्रगढीमा नाइट भिजन आउने भयो र हामीले एम्बुलेन्समा राखेर उहाँलाई चन्द्रगढी पुर्यायौँ र चन्द्रगढीबाट काठमाडौँ लगियो। अहिले उहाँ टिचिङ हस्पिटलको इन्टेन्सिभ केयर युनिटमा उहाँलाई राखिएको छ। त्यसकारणले डाक्टर साहबको जीवनको रक्षाको निम्ति त्यो नेपाली सेनाको नाइट भिजन उपलब्ध गराउनमा सहयोग गर्नुहुने माननीय दुईजनालाई म इलामवासीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। त्यसै गरेर इलाम अस्पतालका चिकित्सकहरूले, इलाम अस्पतालका कर्मचारीहरूले जुन सहृदयताका साथ डाक्टर साहबको उपचारमा, डाक्टर साहबको सेवामा समय परिश्रम दिनुभयो, म त्यसको लागि पनि यो अभियानको अभियन्ताका नाताले इलाम अस्पतालका सम्पूर्ण परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हामीले डाक्टर साहबले यो अनसनलाई सार्वजनिक स्थलमा बसेर प्रारम्भ गर्ने विचार गर्नुभएको थियो र हामीले केही ठाउँहरू, सार्वजनिक स्थलहरू हामीले हेरेका थियौँ।
लाइभ हो। ल हस्, दिन्छ।
तर त्यो सार्वजनिक स्थलको रेखदेख गर्ने महानुभावहरूबाट ती सार्वजनिक स्थलहरू उपलब्ध नभएपछि हामीले एकजना व्यक्तिको घरमा उहाँलाई राखेर उहाँको सत्याग्रहको थालनी गर्नु पर्यो र त्यो घर उपलब्ध गराउनुहुने आदरणीय सुरेन्द्र लिम्बू जो अहिले युकेमा हुनुहुन्छ, उहाँप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र सुरेन्द्रजीसँग युकेमा सम्पर्क गरेर त्यो घर उपलब्ध गराउन अत्यन्त मेहनत गर्ने मित्र राजेश पराजुलीज्यूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँले डाक्टर साहबले त्यहाँबाट सत्याग्रह सुरु गर्ने भनेपछि एकदम खुसी साथ त्यसलाई उपयोग गर्नुहोस्, अब सरसफाइको अवस्था के छ, म त टाढा छु भने त्यो सरसफाइको निम्ति पनि राजेशजीलाई उहाँले भन्नुभयो र बेलुकी साँझमा उहाँले युकेबाट टेलिफोन गरेर डाक्टर साहबलाई मेरो घरबाट तपाईँले सत्याग्रह सुरु गरिदिएर मेरो घरलाई पवित्र पारिदिनु भयो, त्यसको निम्ति म डाक्टर साहबप्रति आभार व्यक्त गर्दछु, धन्यवाद दिन्छु भनेर उहाँले फोन गरेर डाक्टर साहबप्रति आभार व्यक्त गर्नुभएको थियो। त्यो कुरो पनि म यहाँ निवेदन गर्न चाहन्छु। त्यसै गरेर फुलगाछीका स्थानीय बासिन्दाहरूले त्यो अनसन सत्याग्रह स्थलमा चाहिने आवश्यक कार्पेटहरू, डाक्टर साहबलाई राख्नको निम्ति खाट, लुगा कपडाहरू भन्ने बित्तिकै करिब करिब 10 मिनटभित्रमा सबै सामग्री जुटाइदिनु भयो, घर घरबाट सामग्रीहरू दिनुभयो। उहाँहरू सबैप्रति यो अभियन्ताको नाताले म तपाईँहरू सबैको तर्फबाट फुलगाछीवासीहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब म अलिकति डाक्टर साहबका मागहरूको बारेमा निवेदन गर्न चाहन्छु। यसको अलिकति लामो कथा छ, धेरै कुरा हामी धेरैलाई थाहा छैन। डाक्टर साहबले यो अभियान सुरु गर्नुभएको एक दशक भयो, 10 वर्ष बित्यो र यो 10 वर्षभित्र धेरै सुधारहरू भएका छन्। त्यो सुधारहरू के भएको छ भनेर केही जानकार मान्छेहरूलाई मात्रै थाहा छ, तपाईँ हामी धेरैलाई त्यो थाहा छैन। डाक्टर साहबले पहिलोचोटि अनसन बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला थाल्नुभयो र त्यसपछि उहाँले निरन्तर जतिवटा प्रधानमन्त्री आए, जतिवटा सरकार आए, सबै समक्ष आफ्ना मागहरू राखेर अनसन बस्नुभएको छ। र यहाँ अस्पतालमा बसिरहेका बेलामा मलाई केही साथीहरूले यो कसैले अनसन भन्छन्, यो कसैले सत्याग्रह भन्छन्, यो के हो भनेर सोध्नु भएको थियो। म त्यसको बारेमा संक्षेपमा निवेदन गर्न चाहन्छु। सत्याग्रह भनेको सत्यप्रतिको आग्रह, सत्यप्रतिको अनुरोध, अर्थात् साँचो बोलौँ, सत्य कुरा बोलौँ, जे बोलिन्छ त्यही गरौँ, सत्कर्म गरौँ, नराम्रो काम नगरौँ, त्यसको निम्ति अनुरोध गर्ने, आग्रह गर्ने, अभियान गर्ने नै हो सत्याग्रह भनेको। र सत्याग्रहका विभिन्न स्वरूपहरू हुन्छन्। सत्याग्रह बोलेर गरिन्छ, अनुरोध गरेर गरिन्छ, लेखेर गरिन्छ, भाषण गरेर गरिन्छ, नारा जुलुस गरेर पनि सत्याग्रह गरिन्छ र सबै उपायहरू काम नलागिसकेपछि अन्त्यमा आमरण अनसन गरिन्छ। अर्थात् अब मेरा मागहरू पुरा हुँदैनन् भने म मृत्युवरण गर्छु, मेरो प्राण रहन्जेलसम्म म अब केही पनि खान्न, अन्न ग्रहण गर्दिनँ भनेर बस्ने त्यो अन्तिम औजार हो अनसन चाहिँ। त्यसकारणले सत्याग्रह र अनसनमा फरक के भन्दाखेरि सत्याग्रह एउटा ठुलो समुद्र हो भने अनसन त्यसको एउटा सानो शाखा नदी जस्तो मात्रै हो, यो अन्तिम एउटा उपाय हो। त्यही उपाय सबै उपायहरू पार्न लागिसकेपछि डाक्टर साहबले त्यो उपाय चाहिँ अवलम्बन गर्नुभएको छ। अब म धेरै कुरा भन्दिनँ। अब अहिले चाहिँ फेरि साउन 10 गते एउटा सम्झौता भइसकेपछि डाक्टर साहबको 15औं अनसन तोडिए सकेको थियो र यो 16औं अनसन चाहिँ किन बस्नु पर्यो भन्ने बारेमा मात्र म निवेदन गर्छु। यो साउन 10 गते भएको सम्झौतामा एउटा कुरा के छ भन्दाखेरि एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन नदिने भनेर भनेको छ। भनेको एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेज चलाउनु हुँदैन भन्ने कुरा डाक्टर साहबको माग हो। त्यो डाक्टर साहबको मात्रै माग होइन, त्यो केदार भक्त माथेमाको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनमा पनि यो कुरा उल्लेख भएको छ। सामान्यत 3 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिनु हुँदैन, तर नेपालको स्रोत साधन आदि इत्यादि सबै कुरालाई ध्यानमा राख्दाखेरि 5वटा सम्मलाई दिने भन्ने कुरा त्यो प्रतिवेदनमा छ। त्यही प्रतिवेदन अनुसारको माग डाक्टर साहबको हो र 5वटा भन्दा बढीलाई सम्बन्धन नदिने भनेको छ। अब जिज्ञासा लाग्न सक्छ, त्यो 5वटा भन्दा बढीलाई किन सम्बन्धन नदिने भन्दाखेरि जुन विश्वविद्यालयले मेडिकल कलेज चलाउने सम्बन्धन दिन्छ अथवा मेडिकल कलेज चलाउने स्वीकृति दिन्छ, त्यो मेडिकल कलेजको अनुगमन गर्ने, त्यसको गुणस्तर कायम गर्ने दायित्व पनि त्यो विश्वविद्यालयमा रहन्छ। त्यस कारणले एउटा मेडिकल कलेजमा कहिले विद्यार्थीहरूलाई भर्ना लिने, कति विद्यार्थीहरू भर्ना लिने, उनीहरूको परीक्षा कहिले कहिले लिने, यो यावत काम जुन हो त्यो काम गर्नको निम्ति विश्वविद्यालयले विश्वविद्यालयमा पढाइरहेका प्रोफेसरहरूलाई, फ्याकल्टीहरूलाई खटाउनुपर्छ। र एउटा कलेजको अनुगमनको निम्ति 8-10 जना फ्याकल्टीहरू खटाउनु पर्ने हुन्छ। हामी एकछिन कल्पना गरौँ, एउटा मेडिकल कलेजलाई अनुगमन गर्नलाई 5 जना फ्याकल्टी विश्वविद्यालयले छुट्यायो भने 5वटाको निम्ति 5 पच्चे 25 जना चाहिँ फ्याकल्टीहरूले अलग अलग जिम्मेवारी दिनुपर्ने हुन्छ। अब 25 जना प्रोफेसरहरू विश्वविद्यालयबाट एकैचोटि बाहिर गइसकेपछि विश्वविद्यालय कलेजमा चाहिँ कसले पढाउँछ त? त्यसले गर्दाखेरि चाहिँ यो 5 भन्दा बढीलाई सम्बन्धन दिनु हुँदैन भने हो। धेरै अहिलेको अवस्था के छ भन्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालयले 11वटा मेडिकल कलेजलाई सम्बन्धन दिइसकेका छ, काठमाडौँ विश्वविद्यालयले 10वटालाई सम्बन्धन दिइसकेका छ। यो विश्वविद्यालय आफू त सम्बन्धन दिन चाहँदैन थियो, तर जति जति बेला त्यो सम्बन्धन दियो त्यति त्यति बेला सरकारको दबाबमा यी सम्बन्धनहरू दिया हुन्। र पछिल्लो घटना हामीलाई थाहा छ, यो लोकमान सिंह कार्कीले उनी अख्तियार दुरुपयोग निवारण आयोगको प्रमुख भएको बेलामा बलजफ्ती दुईटा मेडिकल कलेजलाई, उनका नातेदारका दुईटाले सञ्चालन गरेका प्राइभेट मेडिकल दुईटालाई सम्बन्धन दिनलाई दबाब दिएर त्यो सम्बन्धन दिएछ। र त्रिभुवन विश्वविद्यालयको 69 सालको सिनेट बैठकले हामीले सम्बन्धन दिएका कलेजहरू धेरै भए, हामीले अनुगमन गर्न सक्दैनौँ, हामी गुणस्तर कायम गर्न सक्दैनौँ, त्यसकारण यो समस्या समाधान गरिदिनु पर्यो भनेर त्यति बेलाको सरकारलाई लिखित रूपमा सिनेटको निर्णय दिएको छ। अब अहिले के गरियो त भन्नुहुन्छ भने अहिले त्यो विधेयकलाई संशोधन गर्दाखेरि के भन्यो भन्नुहुन्छ भने यसलाई ध्यान दिएर हेर्नु होला है। काठमाडौँ उपत्यकामा चाहिँ 5वटा भन्दा बढीलाई सम्बन्धन नदिने, तर काठमाडौँ बाहिरकालाई जतिलाई दिए पनि हुन्छ भन्ने आशयको अहिले चाहिँ संशोधन गरे। त यसलाई तार्किक हिसाबले पनि हामीले हेऱ्यौँ भने के देखिन्छ भन्नुहुन्छ भने काठमाडौँ त सानो छ नि, काठमाडौँ उपत्यकाको भूगोल त सानो छ नि, धेरै सुविधाहरू पनि त्यहाँ छन्, त्यो नजिकमा छ। त्यस कारण काठमाडौँमा चाहिँ जतिवटा भए पनि दिने, बाहिर चाहिँ 5वटा भन्दा बढी नदिने भनेको भए पनि एउटा तार्किक हिसाबले सही कुरा हुन्थ्यो। तर होइन, काठमाडौँमा चाहिँ 5वटा भन्दा बढी नदिने, तर काठमाडौँ बाहिर चाहिँ जतिलाई पनि दिने भन्ने आशयको आयो। र यही कुरालाई म अर्को धन्यवाद दिन चाहन्छु हाम्रो माननीय योगेश भट्टराईजीलाई, जसले इलाममा आएर झुटको खेती गरेर फर्किनु भएको छ। उहाँले के भन्नुभयो भने यहाँ आएर डाक्टर केसीका सबै माग पुरा भएका छन्, उहाँले त उत्सव मनाउनु पर्ने हो, किन अनसन बस्नु भएको छ मलाई थाहा छैन। हामी उहाँ चाहिँ विधेयक बनाउँदै थियौँ, त्यो विधेयकै नपढिकन डाक्टर साहब यहाँ आएर अनसन थाल्नु भएको छ भनेर भन्थे अरे। र मेरो समेत नाम लिएर उहाँले भन्नुभयो अरे, फल्ना जस्ता मान्छेले पनि यो विधेयक नपढिकन केसीलाई सघाएर हिँड्नु भएको छ भनेर भन्नुहुन्थ्यो अरे। यो एकदम झुट कुरा हो। किन भन्दाखेरि 5वटा भन्दा बढी मात्रै होइन, जतिसुकै मेडिकल कलेज पनि काठमाडौँ बाहिर एउटा विश्वविद्यालय सम्बन्धन दिन सक्छ। अब प्रश्न उठ्छ किन यसो गरे त उनीहरूले, के यो जानेको थिएन? होइन, उहाँहरूको एउटै मकसद छ, यहाँ तल झापामा भएको बिएनसी अस्पताललाई मेडिकल कलेजको सम्बन्धन दिनु। अहिले त्रिभुवन विश्वविद्यालयले अथवा काठमाडौँ विश्वविद्यालयले सम्बन्धन दिएन भने मेडिकल कलेज चल्न सक्दैन। त्यो सम्बन्धन दिनको निम्ति 11वटालाई पहिले नै दिइसकेका छ, 10वटालाई पहिले नै दिइसकेका छ। त्यसकारण काठमाडौँ बाहिर चाहिँ अरू थपलाई पनि दिन मिल्छ भनिसकेपछि त्यो बिएनसीलाई पनि मेडिकल कलेज बनाउने उहाँहरूको एउटा लक्ष्य हो। अब यहाँहरूको मनमा अर्को प्रश्न उठ्न सक्छ, बीएनसीमा मेडिकल हुन्छ त के को टाउको दुखाइ डाक्टर केसीको? त्यो टाउको दुखाइ छ, त्यसको प्रमुख कारण के हो भन्दा अघि नै मैले निवेदन गरेँ, सम्बन्धन त दिने तर अनुगमन गर्ने कसले? त्यहाँ पढाइ राम्रोसँग भएको छ कि छैन, व्यवस्थापन राम्रोसँग भएको छ कि छैन हेर्ने कसले त? त्यो हेर्ने जनशक्ति काठमाडौँ विश्वविद्यालयसँग पनि छैन, त्रिभुवन विश्वविद्यालयसँग पनि छैन। अब त्यसो हो भने के त बीएनसीले कहिले पनि मेडिकल कलेज चलाउन पाउँदैन त? कुरा त्यसो होइन। डाक्टर साहबले त्यसको पनि उपाय बताइदिनु भएको छ। डाक्टर साहबले के भन्नुभएको छ भने यो हाम्रो विराटनगरमा पूर्वाञ्चल विश्वविद्यालय छ, तर पूर्वाञ्चल विश्वविद्यालयले अहिले मेडिकल कलेज खोल्ने सम्बन्धन दिन सक्दैन। किन सक्दैन भन्दाखेरि पूर्वाञ्चल विश्वविद्यालय आफैले मेडिकल कलेज चलाएको छैन। अब मेडिकल कलेजको अनुगमन गर्नको निम्ति इतिहासको प्राध्यापक पठाएर त भएन, भूगोलको अर्थशास्त्रको प्राध्यापक पठाएर त भएन, मेडिकल साइन्सकै चाहिँ प्राध्यापक पठाउनु पर्यो। त्यसकारणले पूर्वाञ्चल विश्वविद्यालयले के गरोस् भन्ने डाक्टरले भन्नुभएको छ भने इलाममा एउटा सरकारी मेडिकल कलेज पूर्वाञ्चल विश्वविद्यालयले खोलोस् र इलाममा मेडिकल कलेज भइसकिसकेपछि र यहाँ एमबिबिएसको कार्यक्रम सुचारू भइसकिसकेपछि यहाँको इलामको मेडिकल कलेज पूर्वाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पस हुन्छ र त्यो आङ्गिक क्याम्पसले अरू क्याम्पसहरूलाई चाहिँ अरू अरू अस्पतालहरूलाई फेरि सम्बन्धन दिएर मेडिकल कलेज खोल्न सकिन्छ। त्यसकारणले इलाममा पहिले एउटा सरकारी मेडिकल कलेज खोल्नु पर्यो, यसमा पठन पाठन सुचारू हुनु पर्यो। यसबाट दुईटा फाइदा हुने भयो। एउटा त यहाँ मेडिकल कलेज भएपछि म यहाँहरूलाई यो पनि स्मरण गराउँ, एउटा मेडिकल कलेज हुनको निम्ति 300 शैय्याको 300 बेड भएको अस्पताल चाहिन्छ र त्यो 3 वर्षदेखि लगातार चलेको हुनुपर्छ। त्यसको सँगसँगै कम्तीमा 60% बेडमा बिरामी हुनुपर्छ। भनेको एउटा मेडिकल कलेजमा कम्तीमा 6 3 18 180 जना बिरामी सधैँभरि बेडमा हुनुपर्छ। त्यो बिरामी किन हुनुपर्छ भन्दाखेरि डाक्टरहरूले पढ्ने भनेको थ्योरी सिद्धान्त थोरै किताबमा पढ्छन्, बाँकी सबै त्यो बिरामीलाई देखाएर प्रोफेसरलाई पढाउँछन् मेडिकल पढ्ने विद्यार्थीहरूलाई। भनौँ न, जन्डिस भयो भने कस्तो हुन्छ, आँखाको रङ कस्तो हुन्छ, औँलाको नङको रङ कस्तो हुन्छ, घाँटी कस्तो हुन्छ, अनि औषधि दिँदाखेरि कुन उमेरकोलाई कुन मात्रामा कसरी औषधि दिनुपर्छ, त्यो औषधि दिएको 12 घन्टापछि के परिवर्तनहरू आउँछन्, त्यो चाहिँ प्र्याक्टिकली ती बिरामीलाई देखाएर नि पढाइन्छ। अहिले काठमाडौँको एउटा अर्को समस्या, काठमाडौँमा किन धेरै अर्को युनिभर्सिटी के अरे मेडिकल कलेज नथप्ने भन्ने कुरा डाक्टर साहबको हो भने काठमाडौँमा अहिले बिरामी पाइँदैन। यहाँले सुन्नुभयो होला, बेला बेलामा अखबारमा पढ्नुभयो होला, जब अनुगमन आउँछ मेडिकल कलेजमा तब पशुपतिका वृद्धाश्रमबाट वृद्ध वृद्धा लगेर ओछ्यानमा सुताइन्छ र देखाइन्छ यी हाम्रा बिरामीहरू हुन् भनेर। यहाँले अखबारमा पढ्नु भएको छ, यहाँले टेलिभिजनमा यो दृश्यहरू देख्नु भएको छ। त्यसमा काठमाडौँमा चाहिँ थप मेडिकल कलेज नखोलौँ भनेको दुईवटा कारणले, एउटा चाहिँ काठमाडौँमा अहिले नै धेरै मेडिकल कलेजहरू भयो त्यहाँको जनसङ्ख्याको तुलनामा। दिल्लीमा जतिवटा मेडिकल कलेज छन् त्योभन्दा बढी हाम्रो काठमाडौँमा चाहिँ मेडिकल कलेज छ। अब त्यहाँ के भयो त भन्नु छ, बिरामी नै पाउँदैन मेडिकल कलेजले। मैले अघि निवेदन गरेँ, कम्तीमा हरेक दिन 180 जना बिरामी हुनुपर्छ मेडिकल कलेजको हस्पिटलमा, त्यो सङ्ख्यामा काठमाडौँमा पाइँदैन। एउटा त्यो, अर्को काठमाडौँमा मात्रै केन्द्रित भयो भने दुर्गम चाहिँ पछि पर्छ भनेर पनि काठमाडौँमा सीमित गरौँ, अरू दुर्गममा गरौँ भने हो। त्यस कारणले अब इलाममा मेडिकल कलेज खोलेर त्यो चाहिँ अब अलिकति समय लाग्छ। त्यो सरकारले कुन गतिमा कति बजेट विनियोजन गरेर गर्छ, 3, 4, 5 वर्ष लाग्न सक्छ। र 3, 4, 5 वर्षपछि यहाँ मेडिकल कलेज सुचारू भइसकेपछि यसले झापाको त्यो बिएनसीलाई पनि सम्बन्धन दिन सक्छ। तर यसमा माननीयजीहरूको चासो छैन। योगेश भट्टराईजी अहिले अग्रपङ्क्तिमा आएर डाक्टर भट्टराईको विरोध गर्नुहुन्छ, त्यसको कारण छ। कारण के छ भन्नुहुन्छ भने यो संशोधन ल्याउने, संसदको समितिमा यो संशोधन प्रस्ताव ल्याउने योगेश भट्टराईजी हो। त्यो कुरा थाहा पाइसकेपछि डाक्टर साहबले के भन्नुभयो भने योगेश भट्टराई ताप्लेजुङका मान्छे हुन्, उनी ताप्लेजुङबाट बसाइ सरेर काठमाडौँ गएका छन्। उनी ताप्लेजुङबाट किन काठमाडौँ बसाइ गए होला त भन्दा ताप्लेजुङमा राम्रो स्कुल थिएन होला, ताप्लेजुङमा राम्रो कलेज थिएन होला, ताप्लेजुङमा राम्रो अस्पताल थिएन होला, त्यो पीडाले गर्दाखेरि उनी ताप्लेजुङ छोडेर काठमाडौँ गए। काठमाडौँमा दुई दुईवटा संसदीय निर्वाचन पनि लडे, त्यहाँ दुवै पटक पराजित भए र तेस्रो पटक फेरि ताप्लेजुङमा आएर त्यहाँका सोझा सिधा जनतालाई छक्क्याएर उनी निर्वाचित भएर गए। अब इलाममा ताप्लेजुङलाई पनि पाएक पर्ने ठाउँमा इलाममा सरकारी मेडिकल कलेज हुँदाखेरि त योगेश भट्टराईजीले त्यसलाई चाँडोभन्दा चाँडो गरौँ भनेर इलाममा आएर काम थाल्नुपर्ने, तर त्यसको विरुद्धमा यिनले अभियान थाले। त्यसमा अहिले युवा नेता भन्छन् नि, युवा भएर पनि नहुँदो रहेछ, यो मस्तिष्क युवा चाहिँदो रहेछ भनेर डाक्टर केसीले पत्रकार सम्मेलनमा भन्नुभयो। त्यो कुरा सुनिसकेपछि यो व्यक्तिगत आक्षेप किन लगाएको मलाई भनेर त्यसपछि योगेश भट्टराईजी तात्तिनु भएको छ। र यहाँ इलाममा आएर म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। किन धन्यवाद दिन चाहन्छु भने योगेश भट्टराईजीले भनेको कुरा सुनेपछि हाम्रा पनि केही साथीहरू कन्फ्युज हुनुभएछ, होइन कुरा त राम्रै रहेछ त, के कुरामा मिलेन भनेर। त्यसपछि साथीहरू आउनुभयो मसँग, हामीहरूले बसेर त्यो विधेयकको के थियो, कसरी परिवर्तन गरे भन्ने कुरा हामीसँग सबै डकुमेन्टहरू छ, त्यो डकुमेन्ट राखेर छलफल गऱ्यौँ। र त्यसबाट के प्रश्न भयो भन्दाखेरि चाहिँ काठमाडौँमा 5वटा गर्ने कुरालाई उनले माने, तर काठमाडौँभन्दा बाहिर जति गर्दा पनि हुन्छ भनेपछि यो। त्यसपछि योसँग अर्को विषय म जोड्छु। यहाँ अर्को एकजना सज्जन आएर अनसन बस्नु भएको थियो रे, उनका मागहरू पनि मैले हेरेँ। उनका 5-6वटा मागहरू जुन छन् त्यो डाक्टर केसीका मागसँग मिल्दाजुल्दा छन्। केही साथीहरूले ती माग ल्याएर मलाई भन्नुभयो उनका पनि माग त मिल्दाजुल्दा छन् त भनेर। तर ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ बस्ने साथीको मागको एक नम्बर माग के छ भन्दाखेरि अहिलेको सरकारले संशोधन गरेर डाक्टर साहबले भनेभन्दा डाक्टर साहबसँग गरेको सम्झौता विपरीत जुन संशोधन गरेको छ त्यो संशोधित कानुनलाई तुरुन्त लागू गर भन्ने चाहिँ एक नम्बर माग। त्यो लागू गर्दा के हुन्छ भन्दाखेरि आज ऐन पास भयो भने भोलि त्रिभुवन विश्वविद्यालयले त्यसलाई सम्बन्धन देऊ भनेर चाहिँ भन्छन् र त्यो चाहिँ मेडिकल कलेज हुन्छ। अब बिएनसी मेडिकल कलेज भयो भने किन टाउको दुखाइ त डाक्टर साहबको भन्ने कुरा आउँछ। म त्यतातिर संक्षेपमा निवेदन गर्न चाहन्छु। डाक्टर साहबले बिएनसी अस्पतालको विरोध गर्नुभएको छैन। यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, अस्ति पत्रकार सम्मेलनमा पनि भन्नुभयो, कसले चलाएको मलाई थाहा छैन, तर त्यो बिएनसी अस्पताल त्यहाँ छ, त्यसले मान्छेलाई सेवा दिएको छ। म धन्यवाद दिन्छु, आभार व्यक्त गर्छु। बरु त्यो अस्पताललाई मैले केही सघाउनुपर्छ, मैले जानेको केही सिप मैले त्यहाँ दिनुपर्छ, तालिम आदि दिनुपर्छ भने त्यसको लागि पनि म तयार छु। अस्पताल चलाउनु भएको छ, चलाउनुहोस्, अझै राम्रो गर्नुहोस्। तर विश्वविद्यालय मेडिकल कलेज हुनको लागि चाहिँ पहिले थिति बनाऊ, पहिले कानुन बनाऊ, कसले अनुगमन गर्ने, त्यो कानुन बनाइसकेपछि मात्रै मेडिकल कलेज होस् भन्ने मात्रै मेरो आग्रह हो भनेर भन्नुभएको छ। अब यहाँ मेडिकल कलेज हुँदाखेरि हामीलाई के फाइदा हुन्छ त? हामीलाई केही पनि फाइदा हुँदैन। अस्पतालको कुरा त अहिले पनि अस्पताल छ, अहिले पनि गएर हामीहरू त्यहाँ उपचार गर्न सक्छौँ। म त त्यहाँ गएको छैन, तर जाने केही अनुभवी साथीहरूले भन्दाखेरि अत्यन्त धेरै महँगो छ, त्यहाँ त लुट नै गरिन्छ भनेर भन्नुहुन्छ साथीहरूले। मलाई त्यो थाहा छैन के अवस्था छ। अब मेडिकल कलेज भएपछि त्यो सेवामा सुधार हुन्छ त? हुँदैन। त्यहाँ मेडिकल कलेज भएपछि हाम्रा नानीहरूले त्यहाँ पढ्न पाउँछौँ त? पाउँदैनन्। त्यहाँ शुल्क तिरेर पढ्नुपर्छ। जोसँग शुल्क छ, जोसँग पैसा छ, कम्तीमा 40 लाख रुपियाँ पैसा एकपल्टमा बुझाउनुपर्छ। त्यो 40 लाख रुपियाँ पैसा उनीहरूले त नेपालको अरू मेडिकल कलेजमा गएर पढ्न पाइहाल्छ नि। त्यो त अहिले पनि छ। अहिले नेपालका मेडिकल कलेजहरू, केही मेडिकल कलेजहरूले उनीहरूले मागे जति विद्यार्थी पाइराखेका छैनन्। तपाईँहरूले सुन्नुभएको छ जानकी मेडिकल कलेज करिब करिब बन्द हुने अवस्थामा छ। किन भन्दाखेरि उसले विद्यार्थी पाएन, त्यहाँको गुणस्तर राम्रो छैन अरे, त्यस कारण त्यहाँ विद्यार्थी त्यहाँ पढ्न जान चाहँदैनन्। भन्दा अहिले जति मेडिकल कलेजहरू छन् ती मेडिकल कलेजले नै भनेको सङ्ख्यामा विद्यार्थी पाएको छैन, पैसा तिरेर पढ्ने विद्यार्थी। भन्दा पैसा तिरेर पढ्ने विद्यार्थीको निम्ति यो बिएनसी नै मेडिकल कलेज होइरहनु पर्दैन। अब यहाँ सरकारी मेडिकल भयो, त्यसको साथै यहाँ सरकारी मेडिकल पहिले भयो भने के हुन्छ त भन्दाखेरि सरकारी मेडिकल कलेजमा 90% सिट चाहिँ निःशुल्क हुनुपर्छ भन्ने डाक्टर केसीको माग छ। भनेपछि यो क्षेत्रका जेहेन्दा विद्यार्थीहरू जोसँग 40 लाख रुपियाँ पैसा छैन डाक्टर बन्नको लागि, ती विद्यार्थीहरूले यो मेडिकल कलेजमा पढ्न पाउँछन्। यहाँ 300 शैय्याको अस्पताल हुन्छ र यो क्षेत्रका ताप्लेजुङ, पाँचथर र पूर्वी तेह्रथुम, इलाम लगायतका मान्छेहरूले यहाँ चाहिँ गुणस्तरीय सेवा पाउन सक्छन् र सरकारी अस्पताल भएको कारणले गर्दाखेरि निःशुल्क औषधि लगायतका धेरै सुविधाहरू पनि यहाँ उपलब्ध हुन्छ। त्यसकारण यहाँ मेडिकल कलेजको आवश्यकता छ। हामीले देख्यौँ नि, डाक्टर केसीलाई एउटा सामान्य आइसियु नभएका कारणले, मैले सुनेको छु यो 50 शैय्याको अस्पतालमा 4वटा आइसियु हुनुपर्छ अरे, तर हामीसँग एउटा पनि आइसियु छैन। त्यहाँ बनाऊ भन्ने मान्छे हामीसँग छैन। हाम्रा नेताहरू प्रधानमन्त्री हुनुभयो, पार्टीका महासचिव हुनुभयो, सभामुख हुनुभयो, सायद उहाँहरूलाई फुर्सद भएन होला। इलाममा 50 शैय्या त थपियो, दरबन्दी अनुसारका डाक्टर त्यहाँ छैनन् र आइसियु भन्ने कुन चराको नाम हो त्यो त्यहाँ छैन भन्ने कुरा सम्भवतः उहाँहरूलाई जानकारी भएन होला। यहाँ एउटा आइसियु भएको भए हामीले 4 लाख रुपियाँ तिरेर नाइट भिजन मगाएर डाक्टर केसीलाई हिजो पठाउनु पर्ने थिएन। डाक्टर केसीलाई यहाँबाट बिदा गर्दाखेरि धेरै साथीहरूले टुहुरो भएको अनुभव गर्नुभएको छ। हामीले त्यो हुनुपर्ने थिएन। त्यस कारणले यो माग हो डाक्टर केसीको कि इलाममा अस्पताल हुनु, मेडिकल कलेज हुनुपर्छ, मेडिकल कलेज अस्पताल हुनुपर्छ भन्ने यो माग हो। अब यस्ता धेरै विषयहरू छन्। अर्को एउटा म निवेदन गर्न चाहन्छु यहाँहरूलाई। अर्को एउटा के गरे भन्नुहुन्छ भने यो प्रमाणपत्रभन्दा तहको चिकित्सा शिक्षा, सजिलो बुझ्ने भाषामा भन्दाखेरि अहिले देशभरि च्याउ उम्रेको भन्छ नि, हो त्यस्तो मात्रामा चाहिँ सिएमए र अनमी पढाउने इन्स्टिच्युटहरू छन्। कोही 10 महिने कोर्स छ, कोही 1.5 वर्ष कोर्स छ, विभिन्न किसिमका कोर्सहरू छन्। अनि त्यो पढिसकेपछि सर्टिफिकेट हातमा आएपछि त्यसलाई लोकसेवाले मान्यता दिँदैन। अहिले लोकसेवाले सिएमए र अनमीलाई लिँदैन, तर इन्स्टिट्युटहरूले गरिब दुखीका छोराछोरीलाई पढाइराखेका छन्। डाक्टर पढ्ने सपना छ तर डाक्टर पढ्ने पैसा छैन, त्यसकारण सिएमए र अनमी पढिराखेका छन्। त्यसकारण डाक्टर साहबले के भन्नुभयो भने यो बन्द गर्नुपर्छ, यो 5 वर्षभित्रमा यस्ता इन्स्टिट्युटहरू बन्द गर्नुपर्छ भनेर डाक्टर साहबले माग गर्नुभयो। योगेश भट्टराईजीहरूले के गर्नुभयो भने त्यसलाई चाहिँ क्रमशः फेज आउट गर्दै जाने भन्नुभयो। क्रमशः 5 वर्ष निकालिदिनु भयो भने त त्यो क्रमशः फेज आउट गर्दै जाने भनेपछि त त्यो त 100 वर्ष पनि त लाग्ने भयो नि। यस किसिमका जनतालाई लुट्ने, जनतालाई डस्ने किसिमका चाहिँ संशोधनहरू त्यसमा भएको छ। अरू पनि धेरै यसमा कुराहरू छन्, अहिले समय छैन, म त्यसकारण चाहिँ त्यतातिर जान चाहन्न। हामी जबसम्म डाक्टर केसीको यो माग पुरा हुँदैन तबसम्म हामी यो आन्दोलनलाई जारी राख्छौँ र आउँदा दिनहरूमा यहाँहरूसँग व्यक्तिगत रूपमा भेटेर बसेर या यस्तै कोण सभाहरूमा म अरू विषयमा यहाँहरूसँग निवेदन गर्न तयार छु। र अन्त्यमा हिजो डाक्टर साहबलाई ज्यान बचाउनको निम्ति हामीले काठमाडौँ पठाउनु पर्ने काममा अन्तिम समयमा आएर यहाँका प्रमुख जिल्ला अधिकारी, यहाँका एसपी साहब र यहाँ चाहिँ शाही सेनाका अधिकृतहरूले आएर बडो लामो समयसम्म प्रयास गरेर नाइट भिजन चन्द्रगैछेमा आउने व्यवस्था गरिदिनु भयो।
साई सेना बुढा बुढा भाइ
त्यसको लागि म सिडिओ साहब लगायत सम्पूर्ण सुरक्षाकर्मी पदाधिकारीज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
खतम हुन्छ नि।
त्यसै गरेर त्यहाँ अस्पतालमा बस्ने क्रममा हाम्रा सुरक्षाकर्मी साथीहरूले, नेपाल प्रहरीका साथीहरूले, सशस्त्र प्रहरीका साथीहरूले हामीलाई जुन हृदयका साथ हामीलाई सहयोग गर्नुभयो, कति पनि असुविधा हुन दिनु भएन। पुनः उहाँहरू सम्पूर्णलाई र अस्पताल परिवारलाई समेत हार्दिक धन्यवाद दिँदै मेरो आजको कुरा यहीँ बिसाउने अनुमति चाहन्छु। धन्यवाद।